चिन्नुहुन्छ यो अनुहारलाई? यो अनुहारलाई नचिन्ने मान्छे को पो होला र अहिले है विश्वमा? अलि अस्ति भर्खरै नेपालमा भएको थियो नि त, काठमाडौँमा होइन, पशुपतिनाथमा जुन कोटियम महायज्ञ होइन, जसमा उहाँ पनि आउनु भएको थियो इन्डियाको नेतृत्व गरेर होइन। हुन त उहाँ हाम्रो आफ्नै नेपाली चेली हो है, तर पनि सामाजिक सञ्जालहरूमा केही दिन अघिबाट चाहिँ दुई चारजना भनौँ न मान्छेको नाममा सायद उहाँहरू कुकुरै हुनुहुन्छ होला है, जो चाहिँ भुक्ने कामहरू पक्कै पनि धेरैजनाले गरिरहनु भएको थियो है। मैले पनि देखिरहेको थिएँ धेरै सामाजिक सञ्जालहरूमा होइन, कतिजनाले यो पैसा कमाउन आएको, यो गर्न आएको, ऊ गर्न है, लुट्न आएको, अनेक थरी भन्ने मान्छेहरूको आफ्नै आफ्नै छ कि त्यहाँ विचारहरू है। जसले पनि राम्रो काम गर्छ त्यस्तो मान्छेहरूलाई, खुट्टा तान्ने मान्छेहरूलाई चाहिँ पक्कै पनि कुकुरकै संज्ञा दिनुपर्छ कि है। किनकि मान्छेले कहिले पनि खुट्टा तान्ने काम होइन, कहिले पनि अरूलाई बिना वजह बिना काम होइन, कसैलाई केही नराम्रो भनेर अरूलाई तल झार्ने काम कसैले पनि गर्दैन कि मान्छेहरू। ती मान्छेको नाममा पक्कै पनि पशु हुन्, ती मान्छेको नाममा चाहिँ सधैँ भुकिरहने कुकुरहरू हुन् कि, जो आफूले पनि केही गर्न सक्दैन होइन, र अरूले पनि गरेको काम देखेर रिस डाहा गर्छ। त्यस्तो मान्छेहरूलाई त म कुकुरै भन्न चाहन्छु है। त्यही कुकुरहरूको लागि केही दुई चारवटा कुरा पनि भन्न चाहन्छु आज चाहिँ। 12 वर्षको उमेरमा होइन, आफ्नो देश, आफ्नो घर परिवार, बाबाआमा सम्पूर्ण सबैजनालाई छोडेर अर्काको देश होइन इन्डियामा गएर अध्ययन गरेर अथक मेहनत परिश्रम होइन सङ्घर्ष गरेर आज 11 वर्षपछि यो ठाउँमा पुग्नु भएको छ उहाँ। त्यो पनि यति सानै उमेरमा भनौँ न 23 वर्षको उमेरमा एउटा नेपाली चेली यति धेरै माथि पुग्दाखेरि अनि हाम्रै नेपालीहरूकै आँखाबाट होइन पानी चुहुन्छ कि, हाम्रै नेपालीहरूको मन दुख्छ कि, हाम्रै नेपालीहरू लडाउनलाई खोज्छन्। इन्डियामा उहाँलाई यति धेरै 130 करोड मान्छेहरूले कति मान्छन्, कति सम्मान रेस्पेक्ट गर्छन् है। उनीहरूलाई पनि त थाहा छ उहाँ हाम्रो नेपालको नेपाली छोरी हो भनेर, नेपाली चेली हो भनेर, के उनीहरूलाई थाहा छैन? तर इन्डियनहरू त्यस्तो छैन नि त। इन्डियनहरू होइन जो देशको गहना हो होइन, जो चाहिँ मान्छे केही माथिल्लो तहमा केही ज्ञान कुरा सिकाउँछ, केही माथिल्लो, अझै भनौँ इन्डियनहरू जो पनि चाहिँ धर्मावलम्बी हुन्छ, जो पनि धर्मात्मी हुन्छ, जो पनि धर्ममा लागेर आस्था राख्ने मान्छेहरू हुन्छ, उनीहरू उहाँलाई धेरै मान्ने मान्छेहरू छन् इन्डियामा है। हामीले पक्कै पनि होइन इन्डिया यस्तो उस्तो भन्छौँ, तर पनि कि हाम्रो नेपालभन्दा त इन्डिया नै धेरै राम्रो। कमसेकम उनीहरूले यसरी आफ्नो मान्छेहरूको होइन राम्रो मान्छेहरूको खुट्टा तान्ने काम त गर्दैनन् नि, गर्छन् त। इन्डिया सरकारले होइन उहाँलाई यति धेरै ठुलो माथि राखेर त्यत्रो धेरै बडीगार्ड दिएर पक्कै पनि होइन नेपालमा चाहिँ होइन एउटा चाहिँ जुन महायज्ञ भइरहेको त्यसमा चाहिँ आफ्नै एउटा नेतृत्व गरेर पठाएको हो चेलीलाई होइन, अनि हाम्रै नेपालमा आएर हाम्रै नेपालीहरूलाई कमाउन आएको, लुट्न आएको अरे। अरे योभन्दा पहिला उहाँले पनि त कति वर्षौँसम्म आफ्नो चाहिँ होइन घर परिवार सबै त्यागेर गएर सङ्घर्ष गर्नुभएको छ, मेहनत गर्नुभएको छ, अनि मेहनतको फल पनि खानु नपाइने होइन। मान्छेहरू भन्छन् होइन, जो पनि पण्डितहरू हुन्छन् होइन, धर्मावलम्बीहरू हुन्छन् होइन, जस्तै माताहरू हुनुहुन्छ, देवीहरू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ धन सम्पत्ति के को लागि है, सबै यहीँ छोडेर जानुपर्छ, आफन्त के को लागि, जति पनि भन्नुहुन्छ नि त्यो सबै कुरा सही पनि त हो गाई, सबै यहीँ त छोडेर जानुपर्छ नि, तर बाँचुन्जेल त सबै चाहिन्छ नि होइन। तपाईँ हामीले जति पनि कमाउँछौँ, जति हामीले गर्छौँ, त्यो सबै बाँचुन्जेल आफू खानु पऱ्यो, आफ्नो परिवार पाल्नु पऱ्यो, सबैलाई हेर्नु पऱ्यो, हुर्काउनु पऱ्यो। कमाउनुहोस्, पैसा कमाउनुहोस्, कमाउनु पर्छ, किनकि तपाईँसँग भोलि पर्सि तपाईँ मरेर जाने बेला कति दान दिनुहोस्, डोनेसन गर्नुहोस्, अनाथ आश्रममा दिएर छोडेर जानुहोस् न होइन, त्यो पनि त मिल्छ नि त। तर बाँचुन्जेलीलाई त खर्च चाहियो, खाना पऱ्यो नि त। पापी पेटले भन्दैन नि त कि म चाहिँ होइन पक्कै पनि केही नखाइकन बाँच्न सक्छु भन्ने कोही पनि संसारमा त्यस्तो छैन नि त। खानुपर्छ नि सबैलाई, लाउनुपर्छ होइन, कति आवश्यकताहरू पुरा गर्नुपर्छ, त्यसको लागि त केही न केही गर्नुपर्छ नि त। फेरि उहाँहरूले कहिले पनि तोकेर भनेर आउनु न कि हामीले यति दिनुपर्छ, हो पहिलेदेखि चल्दै आएको नि त। जसले पनि केही ज्ञान गुणका कुरा सिकाउँछ गुरुहरू, उहाँलाई गुरु दक्षिणा त चाहिन्छ नि त होइन। हाम्रा बच्चाहरू पनि, हामीले पनि हाम्रा केटाकेटीहरूलाई स्कुल पठाउँछौँ, केही स्कुलमा सर म्याडमहरूले त्यसै फेरिमा पढाउनुहुन्छ, उहाँहरूले पनि त्यो एउटा तलब ल्याउनु भएको छ र अनि त्यही अनुसार हामीलाई पढाउनुहुन्छ नि त। त्यस्तै त हो नि होइन। महायज्ञहरूमा पनि मान्छेहरू आफ्नो मनले दिएका हुन्छन्, आफ्नो स्वच्छ मनबाट चाहिँ होइन एउटा छुट्टै खालको सोच आएर उहाँहरूले आफ्नो तर्फबाट चाहे जति आफूसँग छ होइन, मरेर जाने जिन्दगी दुई दिनको चोलामा के राख्नु छ र होइन भने मान्छेहरूले दान दक्षिणा गर्छन्, धर्म कमाउँछन्। तर त्यो धर्मै नकमाउने मान्छेहरू जो चाहिँ हिन्दू धर्म छोडेर होइन पैसाको लागि अथवा कसैको लागि धर्म छोडेर अर्को धर्ममा बिकेका मान्छेहरू होइन, जो मान्छेहरू बिकेका हुन्छन् नि, जसलाई हिन्दू धर्मको महत्त्व थाहा छैन कि, थाहा भएको त यो आफू जन्मिएर हुर्केर आफ्नो पहिल्यैबाट पुर्खाहरूले मान्दै आएको हिन्दू धर्मलाई त्यागेर अर्को धर्म कसैले पनि अपनाउँदैन थियो होला नि त। संसारमा पैसा मात्र ठुलो होइन नि त गाइस, होइन? आफ्नो एउटा अस्तित्व, एउटा आफ्नो छुट्टै परिचय बोकेको हाम्रो नेपाली समाज जो चाहिँ एउटा हिन्दू राष्ट्र भनेर सम्पूर्ण विश्व सामु पनि चिनेको छ। अनि चाहिँ केही कुराहरूले गर्दा, केही समस्याहरूले गर्दाखेरि आफ्नो धर्मलाई परिवर्तन गरे मान्छेहरू अरू धर्ममा जान्छन्। के को लागि? के को लागि? एउटै धर्ममा टिकेर बस्न सकिँदैन कि अर्को धर्ममा गएपछि तपाईँलाई त्यहाँ केही समस्याहरू आउँदैन, केही खालका विभेदहरू हुँदैन? कस्तो कस्तो सोच तपाईँहरूको हो? मान्छेलाई पक्कै पनि होइन, मान्छेलाई समस्याले घेर्छ, हरेक मान्छेलाई समस्याले घेर्छ, तर समस्यासँग लड्ने क्षमता पनि त भगवान्ले दिएर पठाएको हुन्छ नि त। सङ्घर्ष गर्नुहोस्, जुझ्नुहोस् होइन। फेरि कसैको पनि निधारमा कसैले केही भाग्य लेखेर आएको छ भने त्यो भाग्यलाई तपाईँहरू जस्ता दुई चारजना भुक्ने जुन कुकुर हुन्छ नि, दुई चारजना भुक्ने कुकुरले भुकेर कहिले पनि उहाँको त्यो भाग्य खोसिँदैन कि। झन् उहाँहरूको जुन इज्जत हुन्छ नि, मान प्रतिष्ठा हुन्छ, त्यो झन् अझ माथि पुग्छ। किनकि कतिजना मान्छेहरूले देखेको हुँदा थाहा हुन्छ, उहाँलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा थिएन है। हाम्रो हुनुहुन्छ यहाँ देवी प्रतिभाजी होइन, उहाँ पनि हुनुहुन्छ भन्ने, उहाँ नेपाली चेली भन्ने मलाई पनि थाहा थिएन। तर तपाईँहरूको कारणले गर्दा मैले पनि थाहा पाउने मौका पाएर आएर यसरी आज है एउटा राम्रो मान्छे जसले हिन्दू धर्मको प्रतिनिधित्व गरेको, जो हाम्रो नेपालको प्रतिनिधित्व नेतृत्व गर्नुभएको छ होइन, नेपाली समाजमा, नेपाली भूमिमा, नेपाल देशमा जन्मेर पनि अर्काको देश इन्डिया जस्तो त्यति ठुलो महान ठुलो देशमा भनौँ न होइन, 130 करोड भनेको यहाँ होइन नि त, त्यति धेरै जनसङ्ख्या भएको मान्छेहरूको मनमुटुमा बास बस्न सफल यी नेपाली चेलीप्रति त हामीले सधैँ गर्व गर्नुपर्छ, सधैँ प्राउड फिल गर्नुपर्छ होइन र। विश्व सामु कमसेकम पक्कै पनि होइन एउटा हिन्दू धर्म अवलम्बी हाम्रो नेपाली चेली पनि यति धेरै माथि, फेरि इन्डियाको तेस्रो नम्बरमा पर्नुहुन्छ जो सरी कथा वाचन गर्नेमा यति धेरै माथि, यति धेरै उच्च ठाउँमा पुग्नु पनि त एउटा ठुलो नेपालीहरूको लागि इज्जत शान हो नि त होइन। नेपालको नाम राखेको हो त। अनि हामी जसले नेपालको नाम राखेको छ, जसले चाहिँ होइन नेपालको नेतृत्व गरेको छ, उहाँहरूलाई चाहिँ होइन खुट्टा तान्ने मान्छेले दुई चारजना चाहिँ जो पैसामा बिकेर आफ्नो धर्म परिवर्तन गर्ने हुन्, तिनीहरूलाई सोध्दै खोज्दै जानुहुन्छ भने तिनीहरू सबै पैसामा बिकेको मान्छेहरू हुन्, अर्को धर्ममा लागेको मान्छे। किनकि हिन्दू धर्म जो मानिरहेको हुन्छ, हिन्दू धर्मले कहिले पनि मान्छेलाई, आफ्नै मान्छेहरूलाई कहिले पनि यसरी गाली गर्न सिकाउँदैन। आफ्नै घरको मान्छेले कहिले पनि आफ्नो घरको मान्छेलाई नराम्रो भन्न सक्दैन। तर जो बाहिरको मान्छे हो त्यसले मात्र हो अर्काको कुरा काट्ने, अर्कालाई नराम्रो भन्ने, नराम्रो गिराउनु पर्ने हो। त्यही भएर यस्ता मान्छेहरूलाई है सरकारले पनि एउटा कानुन बनाउनुपर्छ कि जसले पनि ठुल्ठुला मान्छे, राम्रो मान्छेहरूको बारेमा बोलेर भिडियो रोस्ट गर्छ, बनाउँछ, त्यस्तोलाई कारबाही गर्ने एउटा छुट्टै खालको कानुन बनाउनुपर्छ कि। अनि बल्ल नेपालमा चाहिँ होइन, बल्ल नेपाल चाहिँ सही हुन्छ कि। विदेशहरूमा एउटा यस्तो नियम हुन्छ कि त्यहाँ रुल्स बनेपछि त्यो ठ्याक्कै फलो हुन्छ कि, त्यस्तो खालको रुल्स बनाउनुहोस् कि। गलत मान्छेहरूको बारेमा बोल्ने अधिकार सबैलाई हुनुपर्छ, सबैले बोल्न पाउनुपर्छ। तर राम्रो मान्छे है, नाम चलेको मान्छेहरू जसले चाहिँ केही नेपालको नाम भनौँ होइन, बाहिर अथवा विश्व सामु केही राखिरहेको छन्, त्यस्तो मान्छेहरूको बारेमा जसले पनि भिडियो बनाएर केही नराम्रो कुराहरू, गलत कुराहरूको प्रचार प्रसार गर्छ नि, त्यस्तोलाई कारबाही किन नगरिने? त्यस्तोलाई कारबाही हुने एउटा कानुन हुनुपर्छ छुट्टै। अनि बल्ल नेपाल समाज सुध्रिन सक्छ कि। नेपाली समाजलाई सुधार्नु छ भने त्यस्ता खालका कानुनहरूको पनि नियम बनाउनुपर्छ, कानुनहरू बनाउनुपर्छ। अनि पो त, नत्र भने त यहाँ त एकदम के त्यो राणीको राज्य हुन्छ नि, जे मन लाग्छ मान्छेलाई, जे गर्न मन लाग्छ त्यही गर्ने। राम्रो मान्छेलाई पनि मोचेको छ है, नराम्रो मान्छेलाई भन्ने कसैलाई आँट गर्दैन, किनकि नराम्रो मान्छेलाई भनेर केही हुँदैन। जसले राम्रो मान्छेलाई दुई चारवटा कुरा नराम्रो भनेर होइन त्यो आएर चाहिँ आफू भाइरल हुनु खोज्ने, आफू अगाडि बढ्नु खोज्ने, आफ्नो नाम कमाउनु खोज्ने, त्यस्ता मान्छेलाई एकचोटि कारबाही गरेर खोरमा हालिदिनुहोस् न। अनि हेर्नुहोस् नेपाली समाज कति स्वच्छ हुन्छ, कति शुद्ध हुन्छ है। केही महिना पहिला नेपालमा अब धेरै विकृति फैल्यो भने टिकटक पनि बन्द भएको थियो, तर पनि मान्छेहरू फेरि आफ्नो चाहिँ होइन बानी व्यवहार अझैसम्म सुधारेको छैनन् कि। तर दुई चारजना एक गुहुमा बस्ने किराहरूलाई है छिटोभन्दा छिटो पक्कै पनि होइन जेलको त्यो चिसो छिडी खोरमा हालिदिनुपर्छ कि। अनि बल्ल केही सुधार आउँछ, बल्ल केही चाहिँ नेपालमा आउँछ। हाम्रो धर्म संस्कृतिलाई बचाउनु छ भने यस्ता दुई चारजना अनाहकमा बोल्ने, अनाहकमा भिडियो बनाएर पैसा कमाउनु खोज्ने, अर्काको नाम बेचेर अर्कालाई नराम्रो गराएर आफू राम्रो गरेर आफ्नो घर चलाउनु खोज्ने मान्छेहरूलाई छिटोभन्दा छिटो चाहिँ होइन एउटा जेलमा हाल्ने एउटा चाहिँ कानुन बनाउनु परेको, सरकार ध्यान दिनु पऱ्यो है। यसरी चुप्प लाएर बस्नु पनि भएन, सरकारमा भएको जति पनि हुन्छ कानुन बनाउनुपर्छ। यस्तो गलत प्रचार प्रसार गर्ने मान्छेहरूलाई खोरभित्र हाल्ने एउटा कानुन बनाओस् छिट्टै।